नेपाली काँग्रेस जिल्ला कार्यसमिति कैलालीको विशेष बैठक 2082 असोज 9 गते धनगढीमा सम्पन्न भयो र उक्त बैठकको निर्णय प्रेस मार्फत जानकारी गराउन चाहन्छु। 2082 भाद्र 23 र 24 गतेको प्रदर्शनका सम्बन्धमा भाद्र 23 र 24 गते देशको सङ्घीय राजधानी लगायत प्रमुख सहरमा भएको प्रदर्शनीका क्रममा जीवन गुमाउने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। ख लोकतन्त्रका लागि जीवन पर्यन्त अविचलित रूपमा सङ्घर्ष गरेको हाम्रो पार्टी नेपाली काङ्ग्रेसका आदरणीय पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पार्टीका केन्द्रीय सदस्य एवं निवर्तमान परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा माथिको अमानवीय र बर्बरतापूर्ण भौतिक आक्रमणको घोर निन्दा एवं भर्त्सना गर्दछौँ। साथै उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। भाद्र 23 गते देशको सङ्घीय राजधानी काठमाडौँमा भएको प्रदर्शनीका क्रममा गोली लागि कैलाली जिल्ला धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 तारानगरका शहीद गौरव जोशीप्रति भावपूर्ण श्रद्धाञ्जली, परिवारजनमा गहिरो समवेदना प्रकट गर्दै परिवारलाई रु 10,000 अक्षय रुपी 10,000 आर्थिक सहयोग गर्ने निर्णय। त्यसैगरी घमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं निवर्तमान परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, नेपाली काङ्ग्रेसका महासमिति सदस्य तथा गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्ट, सुदूरपश्चिम प्रदेश कार्यसमितिका सदस्य तथा कैलाली गाउँपालिकाका अध्यक्ष राजसम्म चौधरी, महासमिति सदस्य तथा कैलाली गाउँपालिकाका उपाध्यक्ष भगवती चौधरी, नेपाली काङ्ग्रेस प्रतिनिधि सभा क्षेत्र नम्बर 4 का सभापति बसन्त रोकाया ललित र गोदावरी नगरपालिका वार्ड नम्बर 2 का सदस्य देवराज भट्टको निजी निवासमा आगजनी, तोडफोड र लुटपाटको घटनाप्रति दुःख व्यक्त गर्दै यस कार्यमा संलग्नहरूको पहिचान गरी कडाभन्दा कडा कारवाही गर्न र क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग माग गर्ने। त्यसैगरी ङमा विभिन्न सरकारी निकाय, निजी व्यावसायिक प्रतिष्ठानमा असोज 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको क्षतिको सरकारले वास्तविक आकलन गरी आवश्यक पुनर्स्थापना र पुनर्निर्माणको कार्य अगाडि बढाउन साथै आन्दोलनमा घुसपैठ गरी आगजनी, तोडफोड र हिंसामा संलग्न दोषीको पहिचान गरी दोषीलाई आवश्यक कानुनी कारवाही गर्न माग गर्दछौँ। छमा आदरणीय पार्टी सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवाज्यूलाई साङ्गीतिक आक्रमणमा पर्नु र कोइराला निवास, चाक्साबारी र भट्टराई आश्रम, देउवा निवास लगायत पार्टीका नेताहरूका निजी आवास, पार्टी कार्यालयहरूमा भएको आगजनी, लुटपाट तथा तोडफोडले लोकतन्त्र मास्ने र काङ्ग्रेसलाई कमजोर बनाउने विभिन्न शक्ति केन्द्रहरूको पर्दा पछाडिको खेल र प्रदर्शनमा दूषित स्वार्थपूर्ति गर्ने मनसायका व्यक्ति र समूहको घुसपैठ हो भन्ने हामीले हिजोको बैठकले ठहर गरेको छ। त्यसैगरी समसामयिक राजनीति र पार्टी सङ्गठनका सन्दर्भमा दोस्रो छ। 2082 भाद्र 23 र 24 गते भएको जेनजी पुस्ताको प्रदर्शन पश्चात पार्टीका गतिविधिमा केही असहज परिस्थिति उत्पन्न भएको छ। पार्टीका नेता र पार्टीका कार्यालयहरू, सरकारी भवनहरूमा तोडफोड भएका छन्। यसबाट पार्टी सङ्गठनमा शिथिलता र पर्ख र हेरको अवस्था छ। सो घटनाका बारेमा हामीले भाद्र 30 गतेको प्रेस विज्ञप्ति मार्फत आफ्ना धारणा सार्वजनिक पनि गरिसकेका छौँ। अहिलेको यो प्रतिकूल अवस्थामा समाज र पार्टीका सदस्य तथा पार्टीका शुभचिन्तकको मनोबल बढाउँदै सामाजिक सद्भावका लागि पार्टी सदस्य समुदायमा, सामाजिक सद्भावका लागि पार्टी सदस्य समुदायमा भन्ने सामाजिक सद्भाव अभियान 2082 असोज 12 गतेदेखि प्रारम्भ गरी कार्तिक 11 गतेसम्म सम्पन्न गर्ने निर्णय गर्दै प्रतिकूल परिस्थितिमा आपसी समन्वय र बलियो विश्वास कायम राख्दै अहिलेको विषम र अस्थिर परिस्थितिबाट माथि उठ्न, पुनर्निर्माणमा जुट्न तथा जनतामा शान्ति र सद्भाव कायम गर्न नेपाली काङ्ग्रेस जनतासँग निरन्तर जोड्न र पार्टीभित्रको आन्तरिक एकता मजबुत बनाउँदै अहिलेको परिस्थितिबाट मुलुकलाई निकास दिन सबैमा आग्रह गर्दछौँ। अर्को अहिलेको विषम परिस्थितिमा हाम्रो पार्टीका श्रद्धेय सभापति उपचारका क्रममा रहनु भएकाले वर्तमान पदाधिकारीहरूले सुझबुझका साथ पार्टीमा एकता कायम गरी निर्णय लिन आग्रह गर्दछौँ। अर्को चाहिँ नेपाली काङ्ग्रेसको विधान र पार्टी सभापतिज्यूले नियमित महाधिवेशन, पार्टी सभापति नलड्ने र नेतृत्व हस्तान्तरण गर्ने भन्नुभएको सर्वविदित कुरालाई पार्टीको पदाधिकारी सदस्यले मनन गर्न आग्रह गर्दछौँ। अहिलेको अवस्थामा पार्टीभित्र अल्पमत, बहुमत, विशेष महाधिवेशन र हस्ताक्षर सङ्कलन जस्ता विषय उठान गरी कार्यकर्तामा भ्रम सिर्जना गर्ने, पार्टीलाई विभाजनतिर लैजाने र पार्टीभित्र एकता कायम हुन नदिने जस्ता गतिविधिले पार्टीलाई कमजोर मात्र होइन, लोकतन्त्र नै समाप्त हुने भएकोले सबै साथीहरूलाई सचेत र सजग रहन हार्दिक अपिल गर्दछौँ। अन्य अरू केही हाम्रा छन्। अन्यमा मिति 2082 असोज 2 गते कैलाली जिल्लामा क्रियाशील गणतन्त्रवादी राजनीतिक दलको संयुक्त बैठकले नेपाली जनताको लामो सङ्घर्षपछि 2072 साल असोज 3 गते संविधान सभाद्वारा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएको 11औं संविधान दिवसलाई 2 दिन भव्यताका साथ विविध कार्यक्रम गरी मनाउने निर्णयलाई अनुमोदन गर्दै कार्यक्रम भव्यताका साथ सम्पूर्ण सहयोग गर्ने पार्टीका विभिन्न तहका कार्यसमिति, नेता, कार्यकर्ता, कार्यक्रममा सहभागी शुभेच्छुक तथा युवा विद्यार्थी सबैलाई यो बैठक हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछ।
क्षेत्रभित्र भएको तोडफोड र क्षतिको विवरणमा प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले क्षेत्रभित्र भएको तोडफोड र क्षतिको विवरण सङ्कलन गरी जिल्ला कार्य समितिमा 2082 असोज 9 गतेभित्र प्रतिवेदन पठाउने जिल्लाबाट परिपत्र गरिएको भए पनि यसलाई केही कारणवशले 2082 असोज 25 गतेसम्म पठाउन समयावधि थप गर्ने। 2082 भाद्र 23 र 24 गते भएको प्रदर्शनीका क्रममा नेपाली काङ्ग्रेसको बीपी स्मृति भवन धनगढी, बीपी स्मृति भवन लम्की र बीपी स्मृति भवन टिकापुरमा आगो लगाई भवनभित्र रहेका फर्निचर, कागजात, कम्प्युटर लगायतका सामग्री जलेर नष्ट हुनका साथै भवनमा अत्याधिक तापक्रमका कारण वायरिङ, फल सिलिङ र छतमा समेत असर परेको र भाडामा रहेको क्षेत्रमा 4 अत्तरिया जानकी गाउँपालिकाको कार्यालयबाट सम्पूर्ण सामान सडकमा ल्याई तोडफोड, लुटपाट र आगजनी समेत गरी नष्ट गरिएको तथा बीपी कोइरालाको शालिग धनगढी यहाँ थियो हाम्रो पार्टी अफिसमा तल त्यसलाई पनि तोडिदियो, लम्की र मङ्गलादेवी सिंहको शालिग लम्कीमा तोडफोड भएको र शालिग पुनर्स्थापना गर्न र पार्टी कार्यालय सञ्चालन ल्याउन नेपाली काङ्ग्रेस कैलालीका क्रियाशील सदस्यहरूबाट रु 50 तथा स्वदेश र विदेशमा रहेका नेपाली काङ्ग्रेसका नेता, कार्यकर्ता, शुभेच्छुक, उद्यमी, व्यवसायी र चन्दादाता सबैमा सहयोगका लागि आह्वान गर्ने निर्णय गरेका छौँ। त्यसैगरी 2082 भाद्र 22 र 23 गते भएको प्रदर्शनका क्रममा पार्टी कार्यालयहरूमा भएको क्षतिको विवरण सङ्कलन गर्नका लागि र यहाँ भएको जुन तोडफोड, लुटपाट र आगजनी छ यसको क्षतिको मूल्याङ्कन पुनर्निर्माणका लागि लागत पेश गर्न centre for democratic engineering Nepal जो हाम्रो पार्टीको शुभेच्छुक संस्था हो, त्यो संस्थाको सुदूरपश्चिम प्रदेश अध्यक्ष रोशन भट्टलाई संयोजकको जिम्मा दिने हामीले निर्णय गरेका छौँ र थप 2 सदस्य उहाँले इन्जिनियर राख्नुहुन्छ र एकजना हाम्रो कार्यालयका तर्फबाट कार्यालयको हाम्रो साथीहरू, तिनटै कार्यालयको साथीहरू यसमा सदस्यका रूपमा काम गर्नुहुनेछ। र अन्तमा हिन्दूहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ पर्व 82को स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्ने निर्णय गर्दै हाम्रो बैठक सकिएको थियो। तपाईँहरूलाई यो अभियानको कुराको लागि पनि म अलिकति अभियानमा हामीहरू के के कार्यक्रमहरू गर्छौँ भन्ने सन्दर्भमा पनि म संक्षिप्त रूपमा यहाँलाई जानकारी सञ्चालन गर्ने हामीले निर्णय गरेका छौँ। यसलाई हामीले यसको उद्देश्य चाहिँ बदलिदो परिस्थितिमा पार्टी र सङ्गठनका चुनौती र अवसरका बारेमा छलफल गरी चुनौतीको सामना गर्दै नवीन अवसरहरूको सदुपयोग गर्ने यसको उद्देश्य छ। दोस्रो, पार्टी र युवा पुस्ता बीचको सम्बन्ध विस्तार गर्ने। तेस्रो, नेपालीहरूको महान चाड विजयादशमी, दीपावली र छठ पर्वलाई समुदायसँग मिलेर पार्टीका साङ्गठनिक र सामाजिक कार्यक्रम मार्फत युवाहरूलाई पार्टी पङ्क्तिमा आकर्षण गर्ने, अभियान मार्फत पार्टीका साङ्गठनिक गतिविधिलाई सक्रिय बनाउँदै जनताप्रति समर्पित हुँदै पार्टीप्रति अभिप्रेरित गर्नेछ। यसको पहिलो कार्यक्रम चाहिँ यो अभियानको उद्देश्य पुरा गर्न पहिलो कार्यक्रम चाहिँ प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले आफ्नो क्षेत्रभित्र रहेका प्रदेश सभापति, पालिका सभापति, वडा सभापति, भातृ विश्व संस्थाको अध्यक्ष सहितको बैठक आयोजना गरी बदलिदो परिस्थितिमा पार्टी र सङ्गठनका चुनौती र अवसरका बारेमा छलफल गर्ने, नियमित बैठकको कार्यतालिका बनाउने, वडा तहको साङ्गठनिक गतिविधिलाई सक्रिय बनाउन अभिप्रेरित गर्ने गरी अभियान प्रारम्भ भएको जानकारी गराउने र अभियान सफल पार्न उत्साहित गर्नेछ। दोस्रो चाहिँ पालिका कार्य समितिको आयोजनामा 100 दिने विशेष अभियानका क्रममा गठन भएका स्थानीय तहका समन्वय र सहजीकरण संयन्त्रको बैठक पालिका सभापतिले आयोजना गर्ने र उक्त बैठकमा स्थानीय तहमा निर्वाचित प्रमुख, उपप्रमुख, वडाध्यक्ष, सदस्य, कार्यपालिका सदस्य र स्थानीय तहका उम्मेद्वारहरूलाई कार्यक्रममा अनिवार्य निमन्त्रणा गरी शासनमा सुशासन, पारदर्शिता र नागरिक सहभागिताको व्यवहारमा सुनिश्चितता सम्बन्धी छलफल कार्यक्रम आयोजना गर्नेछ। त्यसै गरी गर्ने यसको र यो कार्यक्रमको सहजीकरण गर्नका लागि हामीले नेपाल प्रजातान्त्रिक प्राध्यापक सङ्घ, डेमोक्रेट लयर एसोसिएसन र नेपाल शिक्षक सङ्घ र कर्मचारी युनियनलाई अनुरोध गर्ने भनेर हामीले भनेका छौँ। र पालिका कार्य समितिले नेपाल तरुण दल र नेपाल विद्यार्थी सङ्घको संयुक्त आयोजनामा स्थानीय स्तरमा रोजगार र स्वरोजगार क्षेत्रको पहिचान सम्बन्धी युवा संवाद आयोजना गर्ने। अर्को चारमा नेपाली काङ्ग्रेस वडा कार्य समितिको आयोजनामा वडा स्तरमा समुदायसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने। प्रतिनिधि सभा पाँचवटै क्षेत्रीय कार्य समिति, प्रदेश कार्य समिति, पालिका कार्य समिति र भातृ एवं शुभेच्छुक संस्थाहरूको संयुक्त आयोजना पाँचवटै क्षेत्रमा रक्तदान कार्यक्रमहरू आयोजना गर्ने, साथै उक्त कार्यक्रममा रक्तदाता नेपाल रेड क्रससँग समन्वय गर्ने। अर्को पालिका कार्य समितिको आयोजनामा विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा पालिकामा रहेका समाजसेवी, बुद्धिजीवी, व्यापारी, युवावर्ग तथा सबै क्षेत्रका मानिसहरूको र स्थानीय अन्य राजनीतिक दलको सहभागिता हुने गरी चियापान कार्यक्रम आयोजना गर्ने र कार्यक्रम पालिका सभापतिले अनौपचारिक रूपमा सबैलाई स्वागत गरी चियापानको शुभारम्भ गर्ने, त्यो औपचारिक हुँदैन। र नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, नेपाल महिला सङ्घको संयुक्त आयोजनामा पाँचवटै क्षेत्रका मुख्य स्थान तय गरी लागु औषध विरुद्ध पैदल यात्रा आयोजना गर्ने। यसमा सहभागिताका लागि स्वतन्त्र विद्यार्थी युनियन, विद्यार्थी, युवाहरू, लागु औषध सम्बन्धी काम गर्ने सङ्घ संस्था र अन्य अभियन्तालाई सहभागिताको लागि खुल्ला आह्वान गर्नेछ।
अर्को नेपाल ट्रेड युनियनको आयोजनामा पेसागत सङ्घ संस्था ट्रेड युनियनसँग आबद्ध विभिन्न सदस्य संस्थाको सहभागिता हुने गरी पालिका कार्य समितिको आयोजनामा पार्टीको कार्यक्रमसँग नजुझ्ने गरी विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा चियापान कार्यक्रम आयोजना गर्ने र कार्यक्रमलाई पालिका युनियन अध्यक्षले औपचारिक रूपमा स्वागत गरी चियापान कार्यक्रमको शुभारम्भ गर्ने भनेको छौँ यो विशेष अभियान अन्तर्गत। अर्को नेपाल थारू सङ्घको आयोजनामा क्षेत्र स्तरीय बडगर, भलमान्सा र थारू अगुवासँग विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा क्षेत्र स्तरमा भेला आयोजना गर्ने, बदलिँदो परिस्थितिमा पार्टी, सङ्गठन र समुदायको सम्बन्ध कसरी कसिलो बनाउन सकिन्छ भन्ने चिन्तन गर्ने पनि हामीले एउटा कार्यक्रम आयोजना गरेको छौँ। यसको नाम हामीले चिन्तन गर्ने कार्यक्रम भनेका छौँ। अर्को नेपाल किसान सङ्घ जिल्ला कार्य समितिले गौशालामा रहेका गाईहरूका लागि किसानसँग पराल सङ्कलन वा अन्य कार्यक्रमहरू आयोजना गर्ने भनेका छौँ। अर्को अन्य शुभेच्छुक संस्थाले कुनै कार्यक्रम आयोजना गर्ने भए क्षेत्रीय कार्य समितिसँग समन्वय गरी कार्यक्रम आयोजना गर्ने भनेर हामीले यो 9वटा बुँदामा यो अभियानमा कार्यक्रम गर्ने भनेर आयोजना गरेका छौँ। यहाँहरू सबैलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै यहाँहरूको उपस्थितिका प्रति सम्मान व्यक्त गर्दै यहाँहरूका केही प्रश्नहरू भए ती प्रश्नहरूको जिज्ञासा पार्टीका आदरणीय जिल्ला सभापति, केन्द्रीय सभापति, केन्द्रीय सदस्यज्यूले दिनुहुनेछ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। नमस्कार।